वार्डका भनौँ न तल्लो भेगमा हामीले मच्छरको अभाव र मच्छरको आवाज गरेका थिएनौँ। हाल आएर तपाईँको जुन यो छ जलवायु परिवर्तनले गर्दा हामीलाई त्यो अवस्थामा पुर्याएको छ। जस्तै हामी अहिले कृषि पेसामा लागेका छौँ, हामी रासायनिक विषादीहरू प्रयोग गरेका छौँ, त्यसले हाम्रो उत्पादनमा कम आएको छ। जस्तै यो प्लास्टिक जन्य वस्तु भनेको निरुत्साहित गर्नु नै पर्छ भनेर हाम्रो चैत्य सामुदायिक वनले चाहिँ अहिले अगाडि कार्यक्रम ल्याएको छ। किनभने नयाँ वर्षमा तपाईँहरू सबै आउनुहुन्छ माथि, होइन? त्यतिखेर 1-2 गतेसम्मको हामी 3 गते फोहोर फ्याल्दाखेरि 200-300 पल्ट हामीले जलाउनु परेको छ। र त्यस्तै खानेपानीका मुहानहरू छन्, तपाईँहरूलाई थाहा छ। अहिले खानेपानीका मुहानहरू किन चाहिँ एक ठाउँबाट अर्को चाहिँ सतहमा सर्दैछ, अघि सरले भन्नुभयो हिमाल सुक्दैछ। त्यस्तै गरेर हामी जुन चिज चाहिँ गर्न नआउने चिज चाँडो गर्छौँ, गर्न हुने चाहिँ हामी गर्दैनौँ। तपाईँहरूले आज कति बुझ्नुभयो, भोलि तपाईँहरूको टोलमा, तपाईँहरूको वार्डमा कतिको लागू गर्न सक्नुहुन्छ त्यो तपाईँहरूले गर्नु पर्यो। किनभने तपाईँहरू यो देशको कर्णधार हो, तपाईँहरू युवाहरू हो। त्यसले गर्दाखेरि तपाईँहरूले जति तपाईँहरूको आफ्नो टोलमा जुन जुन क्षेत्रमा जे जे काम गर्नुहुन्छ तपाईँहरूको सहभागितामा र यस्ता जलवायुदेखि लिएर विपद व्यवस्थापनको पनि तपाईँहरूले केही बुझ्नु भएको छ। विपद व्यवस्थापन नगरपालिकामा चाहिँ गठित छ, वाडामा चाहिँ हामीले अहिलेसम्म पाएका छैनौँ। अघि सरले त्यहाँ कानुन पनि भन्दै हुनुहुन्थ्यो र हामीले विपदको बारेमा हामीले अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ जनप्रतिनिधिसहितको विज्ञ टोली आएर। त्यसमा हामीलाई ग्रुप बाई ग्रुप राखेर उहाँले क्वेसन दिएर हामीले एन्सर लेख्नु परेको थियो। आज त्यो कार्यक्रम या ग्रुप बाई ग्रुप गरिदिनु भएको थियो भने अझै राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो। कति चाहिँ बुझ्नु भएछ भन्ने हामीलाई थाहा हुन्थ्यो। त्यसले गर्दाखेरि तपाईँहरू भविष्यको कर्णधार हो, यो लालीगुराँस बनाउने तपाईँहरू पछिको पुस्ता हो। त्यसैले गर्दा म प्यारा प्यारा भाइ बहिनीहरूलाई के भन्छु भने तपाईँहरूको हरेक क्षेत्रमा तपाईँहरू जुन प्लास्टिक जन्य पदार्थ भयो, अनि हामी के गर्छौँ थाहा छ, हामी चाहिँ दुई मोल छोडेर बिउन लागेका छौँ। अहिले लालीगुराँस नगरपालिकाले कार्यपालिकाको मिटिङबाट हामीले तपाईँको जङ्क फुडलाई बिस्तारै बिस्तारै उत्साहित निरुत्साहित गर्नेमा लागिरहेका छौँ। त्यसमा सूचना पनि आइसकेको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई आज किन 5 वर्षको बच्चालाई, किन 8 वर्षको बच्चालाई किडनी फेल हुन्छ, त्यो हामीले महसुस गर्नुपर्छ। यिनै हुन् जङ्क फुडका कारणले हो। कि एक त के छ भने सहरी बजारमा, बजार एरियामा त बच्चाहरूलाई छिटो रोग लाग्ने हुन्छ। एउटा बच्चालाई 7 दिनमा एउटा रोग लाग्छ, फेरि 7 दिन निको हुन्छ, त्यस पछाडि फेरि अर्को 7 दिनमा रोग लाग्छ। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ भने हाम्रो माटोलाई उर्वर शक्ति बनाएर तपाईँ हामीले उत्पादन गरेको सामान हामीले यही क्षेत्रमा चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने हामीलाई त्यस्ता रोगबाट हामी पक्कै पनि वञ्चित हुन्छौँ, हामीलाई त्यस्ता रोग लाग्दैन। त्यसले गर्दाखेरि पहिलेका तपाईँ हाम्रै बाजेका बुवा आमा बुवाहरूले तपाईँहरूको के गर्नुहुन्थ्यो, 2 महिना घिउ खानुहुन्थ्यो, आफूले बनाएको घरमा जाँड खाएर उहाँहरूले काम गर्नुहुन्थ्यो। त्यतिखेर यस्ता जङ्क फुडहरू थिएनन्, त्यतिखेर बिरामी भएको कतै सुनिन्थेन। त्यसले गर्दाखेरि यो जलवायुले पनि हामीलाई असर गरेको छ। अब हेर्नुहोस्, पोहोरको तुलनामा अहिले हेर्ने हो भने दिन प्रतिदिन तापक्रम बढेको छ। या तपाईँको टोलमा होस् या माथि होस्, आजभन्दा तपाईँको 55-56 सालमा यो क्षेत्रमा हामीले यतिखेरदेखि नै जाडो महसुस हुन्थ्यो र कार्तिकदेखि फागुनसम्म हामीले आधा तापेर बस्नु पर्थ्यो। त्यो अवस्था अहिले गएको छ। केले गर्दा भने यो जलवायु परिवर्तनले गर्दा भएको छ। त्यसैले हामीले यसलाई कसरी न्यूनीकरण गर्न सक्छौँ भनेर अहिले हाम्रो प्रदेश प्रमुख सरले भनिसक्नु भएको छ, कतिको ज्ञान लिनु भएको छ। यसलाई तपाईँहरूले आफ्नो आफ्नो स्कुलमा, आफ्नो टोलमा गएर तपाईँहरूले केही मात्रामा पनि 10% बुझेर जानुभयो भने पनि तपाईँले त्यो भोलि लागू गर्नुभयो भने तपाईँको टोलको, हाम्रो नगरपालिकाको चाहिँ जलवायुलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने मलाई आशा लागेको छ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।